हेलो साथीहरू, सम्पूर्णमा जयमसीह। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज म तपाईहरूको बीचमा लेवीहरूका पुस्तकबाट केही वचन पदहरू वाचन गरेर हजुरहरूको सामु राख्नेछु। अवश्य नै यो वचन सुनेर हजुरहरूले आशिष पाउनुहुनेछ भन्ने आशा राख्दछु।
लेवीहरुको पुस्तक अध्याय 1। होम बलि। परमप्रभुले मोशालाई भेट हुने पालभित्रबाट बोलाएर भन्नुभयो, इस्राएलीहरूलाई भन, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राका बगालबाट त्यसले चढाओस्। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्खोट पाछो चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परम प्रभुको सामुन्ने त्यो ग्रहण योग्य हुनेछ। त्यसले होम बलिको टाउको माथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहण योग्य हुनेछ। त्यसले त्यस बाछालाई परम प्रभुको सामु काटेर मारोस् अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालका ढोकाका सामुन्नेको वेदीमा वरिपरि छर्कुन्। त्यसपछि त्यसले होम बलिको छाला काटेर त्यसलाई टुक्रा टुक्रा गरी काटोस्। पुजारी हारूनका छोराहरूले वेदीमा आगो लगाएर दाउराहरू सजाएर आगोमाथि राखुन्। हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथिको आगोमा राखेका दाउरामाथि ती टुक्राहरू टाउको र बोसो सजाएर राखुन्। त्यसले त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले धोस् र ती जम्मैलाई पुजारीले वेदीमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यदि त्यसको बलि बगालबाट भेडा वा बाख्राको होम बलि हो भने त्यसले निष्खोट थुमा वा पाठो चाहिँ चढाओस्। त्यसले परम प्रभुको सामु वेदीको उत्तरपट्टि त्यो काटेर मारोस् र हारूनका छोराहरू अर्थात् पुजारीले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले त्यो टाउको र बोसो समेत टुक्रा टुक्रा गरी काटोस् र वेदीमा भएको आगोमाथिका दाउरामा पुजारीले ती सजाएर राखुन्। त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले पखालेर ती जम्मै पुजारीले वेदीमा डढाएर जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यदि परमप्रभुको निम्ति त्यसको बलि पंक्षीहरूको होम बलि हो भने आफ्नो बलि ढुकुर कि परेवाका बचेराहरूबाट त्यसले चढाओस्। पुजारीले वेदीनेर त्यो ल्याएर त्यसको टाउको निमोठेर चुडाउन् र त्यसलाई वेदीमा जलाउन् अनि रगत चाहिँ वेदीको छेउमा निथालियोस्। त्यसले त्यसका मल समेतका घुस्यौटी झिकेर वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा फ्याँकोस्। त्यसले त्यसलाई नटुक्र्याइकन पखेटाको बीचबाट फारोस्। पुजारीले वेदीमा भएको आगो माथिका दाउरामा त्यो जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। लेवीहरुको पुस्तक अध्याय 2। अन्न बलि। कसैले परमप्रभुको निम्ति अन्न बलिको भेटी चढाउँछ भने त्यसको भेटी मसिनो पिठोको होस्। त्यसले त्यसमाथि तेल खन्याएर धूप हालोस्। तब त्यसले हारूनका छोराहरू अर्थात् पुजारीहरू कहाँ त्यो ल्याओस्। त्यसबाट पुजारीले आफ्नो मुट्ठीभरिको मसिनो पिठो र तेल जम्मै धूप समेत झिकुन् अनि पुजारीले त्यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि सम्झना स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको चाहिँ हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। चुलोमा पकाइएको अन्न बलिको भेटी चढाउने इच्छा भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको फुरौला वा तेल दलेको अखमिरी बाबर होस्। तिमीहरूको बलि ताउमा पकाइएको अन्न बलि भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको होस्। त्यो टुक्रा टुक्रा पारेर त्यसमा तेल खन्याउ, त्यो अन्न बलि हो। तिनीहरूको बलि ताई ताप्केमा पकाइएको अन्न बलि भए त्यो चाहिँ तेलमा फुराएको मसिनो पिठोको होस्। यी चीजहरूले बनेको अन्न बलि परमप्रभु कहाँ लैजानु।
त्यो पुजारी कहाँ ल्याएपछि पुजारीले त्यो वेदीमा ल्याउन्। अनि पुजारीले अन्न बलिबाट सम्झना स्वरूप भाग झिकेर त्यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको भाग हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्न बलि खमिरले बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमिर र मह नजलाउनु। ती चाहिँ अगौटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बासनाको लागि भने ती वेदीमा नचढाउनु। आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु। परम प्रभुको निम्ति अगौटे फलहरूको अन्न बलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरूका अन्न बलिको निम्ति पिँधेका र आगोमा पिर्खलेका ताजा अन्नका बालाहरू चढाउनु। तिनमा तेल हाल्नु र धूप राख्नु त्यो अन्न बलि हो। अनि पुजारीले जम्मै धूपसँग तेल र पिँधेको अन्नबाट केही भाग लिएर त्यो सम्झना स्वरूप भाग जलाउन्। त्यो परमप्रभुको निम्ति अग्निहोम हो। लेवीहरुको पुस्तक अध्याय 3। मेल बलि। कसैको भेटी मेल बलि भए र त्यसले गाई गोरु मध्येको एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामुन्ने निष्खोट साँडे कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखेर त्यसलाई भेट हुने पालको ढोकामा काटेर मारोस्। तब हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। मेल बलिबाट त्यसले परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको बोसो सबै, दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। तब हारूनका छोराहरूले त्यसलाई वेदीमा आगोको दाउरामाथि भएको होम बलिमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि हो। यदि त्यसले परमप्रभुको निम्ति मेल बलिको लागि भेडा बाख्राहरू मध्येबाट एउटा चढाउँछ भने त्यसले निष्खोट भाले कि पोथी चढाओस्। यदि त्यसले आफ्नो बलिको लागि भेडाका पाठा चढाउने भए त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो बलिको टाउकोमा आफ्नो हात राखोस् र भेट हुने पालको सामुन्नेमा त्यसलाई मारोस्। हारूनका छोराहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले मेल बलिबाट परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् त्यसको बोसो र जम्मै बोसे पुच्छर डडाल्नुदेखि त्यसले छुट्याओस् अनि आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको जम्मै बोसो, दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजो ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। यदि त्यसको बलि बाख्रा हो भने त्यसले त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो हात त्यसको टाउकोमा राखोस् र भेट हुने पालको सामुन्ने त्यसलाई मारोस् अनि हारूनका छोराहरूले वेदीमा वरिपरि त्यसको रगत छर्कुन्। त्यसले त्यसबाट आफ्नो भेटी परमप्रभुको निम्ति आगोद्वारा चढाओस्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको सबै बोसो, दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती मिठो बास्ना हुनलाई आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। बोसो जति सबै परमप्रभुको हो। तिमीहरूले बोसो र रगत नखाऊ। यो तिमीहरूका पुस्तौं पुस्तौंका निम्ति तिमीहरू जहीँ बसे तापनि अनन्तको विधि होस्। लेवीहरुको पुस्तक अध्याय 4। पाप बलि। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, जब परमप्रभुले मनाई गर्नुभएका कुनै कुरामा कसैले अजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्खोट साँडे परमप्रभु अघि पाप बलि चढाउन्। तिनले त्यस साँडेलाई भेट हुने पालको ढोकानेर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। अनि अभिषेक भएका पुजारीले साँडेको रगत लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औंला रगतमा चोपेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीका सिंहहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होम बलिका वेदीको आधारमा खन्याउन्। पाप बलिका साँडेको बोसो जति सबै तिनले त्यसबाट झिकुन्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको बोसो, दुवै मृगौला र ती माथि र कम्मर नेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु तिनले झिकुन्। मेल बलिको बलिदानमा चढाइने साँडेको बोसो झिके झै पुजारीले ती होम बलिको वेदीमा जलाउन्। तर साँडेको छाला, त्यसका जम्मै मासु, त्यसका टाउको, खुट्टा र आन्द्रा भुँडी गोबर समेत अर्थात् सिंगै साँडे छाउनीदेखि बाहिर फ्याँक्ने चोखो ठाउँमा लगेर दाउरमाथि राखेर आगोमा जलाउन्। जहाँ खरानी फ्याँकिन्छ त्यही नै त्यो जलाउन्। यदि इसरायलको जम्मै समुदायले अजानमा पाप गरेको छ र परमप्रभुले मनाई गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरो चाहिँ त्यस समुदायको नजरबाट छिपे तापनि यिनीहरू दोषी हुन्छन्। यिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वरूप साँडे ल्याई भेट हुने पालको अघि चढाउनु पर्छ। समुदायका धर्मगुरूहरूले साँडेको टाउको माथि आफ्ना हात परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मारियोस्। त्यसपछि अभिषेक भएका पुजारीले त्यस साँडेको रगतबाट केही लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औंला रगतमा चोपेर त्यस रगत पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि भेट हुने पालभित्र रहेको वेदीका सिंहहरूमा तिनले परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र सबै बाँकी रगत चाहिँ भेट हुने पालको ढोकामा होम बलिका वेदीको आधारमा खन्याउन्। त्यसको जम्मै बोसो तिनले त्यसबाट झिकेर वेदीमा जलाउन्। पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए यस साँडेलाई पनि त्यसै गरून्। यसरी पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। तिनले त्यस साँडेलाई छाउनी बाहिर लगेर पहिलालाई जलाए झै जलाउन्। यो समुदायको निम्ति पाप बलि हो। जब कुनै नायकले अजानमा पाप गर्छन् र परमप्रभु तिनका परमेश्वरले मनाई गर्नुभएका कुरा मध्ये कुनै कुरो गर्छन्, तब तिनी दोषी हुन्छन्। तिनले गरेको पाप तिनलाई प्रकट हुँदा तिनले एउटा निष्खोट बोका आफ्नो भेटीको निम्ति ल्याउनुपर्छ। तिनले बोकाको टाउकोमा आफ्नो हात राखुन् र जहाँ परमप्रभुको सामु होम बलिको पशु मारिन्छ त्यही नै त्यसलाई मारुन्। यो चाहिँ पाप बलि हो। त्यसपछि पुजारीले आफ्नो औंलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिंहहरूमा लगाउन् अनि बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो पनि मेल बलिको बोसो झै वेदीमा तिनले जलाउन्। यसरी पुजारीले ती मानिसको पापको लागि प्रायश्चित गर्नेछन् र तिनलाई क्षमा हुनेछ। यदि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाही गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्खोट बाख्री त्यसले ल्याउनु पर्छ। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारोस्। त्यसपछि पुजारीले आफ्नो औंलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिंहहरूमा लगाउन् र त्यसको बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेल बलिका बलिदानको बोसो झै त्यसले झिकोस् अनि पुजारीले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाउन्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यदि त्यसले पाप बलिको निम्ति भेडाका बच्चा आफ्नो भेटी स्वरूप ल्यायो भने निष्खोट पाठी ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होम बलिको पशु मारिन्छ त्यही नै पाप बलिको निम्ति त्यसलाई मारोस्। त्यसपछि पुजारीले आफ्नो औंलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिंहहरूमा लगाउन् र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेलबलिका पाठाको बोसो झै त्यसले झिकोस् र पुजारीले त्यो परम प्रभुको निम्ति अग्नि होममाथि वेदीमा जलाउन्। यसरी त्यसले गरेको पापको निम्ति पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। लेवीहरुको पुस्तक अध्याय 5। यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारण अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरो त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। कसैले कुनै अशुद्ध कुरो अर्थात् अशुद्ध वनपशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तुको सिनो छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्धि वा अशुद्ध बनाउने कुनै कुरा छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले शपथ खायो भने जुनसुकै कुरामा मानिसले सोच विचार नगरी शपथ खान्छ त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यस्तो कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिस त्यस्ता कुरा मध्ये एउटामा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निम्ति परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्राकी पाठी पाप बलि स्वरूप त्यसले ल्याउनुपर्छ। पुजारीले त्यसको पापको लागि प्रायश्चित गर्नेछन्। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको दण्डको निम्ति दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा परमप्रभु कहाँ ल्याओस्, एउटा पाप बलि र अर्को होम बलिको निम्ति। त्यसले पुजारी कहाँ ती ल्याओस्। तिनले एउटा चाहिँ पाप बलिको निम्ति पहिले चढाउनेछन्। त्यसले त्यसको घाँटीमा समातेर टाउको निमो थुप्स, तर त्यसलाई चुडाइ नहालोस्। अनि वेदीको पाटामा पाप बलिको रगतबाट पुजारीले केही छर्कुन् र बाँकी रगत चाहिँ वेदीको आधारमा निथालियोस्। यो पाप बलि हो। त्यसपछि पुजारीले अर्को चाहिँ होम बलिको निम्ति विधिपूर्वक चढाउनेछन्। त्यसले गरेको पापको निम्ति यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तर दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जे कुरामा पाप गरेको हो त्यसको निम्ति आफ्नो भेटी स्वरूप आधा पाथी मसिनो पिठो पाप बलिको लागि ल्याओस्। त्यसले त्यसमा तेल वा धूप राख्नु हुँदैन, किनभने यो पाप बलि हो। त्यसले त्यो पुजारी कहाँ ल्याओस् अनि पुजारीले त्यसबाट सम्झना स्वरूप एक मुठी लिएर परमप्रभुको निम्ति अग्निहोममाथि वेदीमा जलाउन्। यो पाप बलि हो। त्यसले ती कुरा मध्ये जुनसुकै पनि विषयमा पाप गरेको छ पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। बाँकी रहेको भेटी चाहिँ अन्न बलि झै पुजारीको हुनेछ। दोष बलि। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, जब कसैले अपराध गरेर परमप्रभुका पवित्र कुराहरूका विषयमा अजानमा पाप गर्छ, तब त्यसले परमप्रभु कहाँ पवित्र स्थानको सेकेलको हिसाबले चाँदीको ठिक दाममा बगालबाट निष्खोट भेडा आफ्नो दण्डको निम्ति ल्याओस्। यो दोष बलि हो। त्यसले पवित्र कुरामा जे चुकेको छ त्यसको भर्ना दिनुपर्छ र त्यसको पाँचौं भाग अझै थप्नुपर्छ र पुजारीलाई त्यो सबै दिनुपर्छ। पुजारीले दोष बलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभुबाट मनाई भएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो त्यसको लागि दोषी हुनेछ। ठिक मोल बमोजिम त्यसको बगालबाट एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति पुजारी कहाँ ल्याओस्। त्यसले थाहा नपाई अजानमा गरेको त्यसको अपराधको लागि यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यो दोष बलि हो। परमप्रभुको विरुद्धमा अपराध गरेकोले त्यो दोषी छ।